थाहा छैन। सहकारीको मर्म के हो, यो किन आविष्कार भएको छ र यसले गर्ने काम कर्तव्यहरू के हो भन्ने कुरा थाहा नभएका सरकारमा भइसकेपछि सहकारी आन्दोलन एउटा चाहिँ नि अप्ठ्यारो अवस्थामा पुगेको छ। 33,000 सहकारी मध्ये 12वटा सहकारीमा समस्या आयो। अरू सहकारीहरू आफ्नो लडाइँमा अगाडि बढेका छन्, आफ्नो चाहिँ कार्यक्षेत्रमा खुलेआम रूपमा अगाडि बढेका छन् त जनताको पक्षमा, सदस्यहरूको पक्षमा, सीमान्तकृतहरूको पक्षमा, एकदम गरिबको पक्षमा उनीहरूले काम गरेका छन्। त्यो क्षेत्रमा काम गर्ने अभियन्ताहरू भनेको सहकारी कर्मीहरू हो। यो वातावरणलाई सहज बनाउनको लागि मैले अनुरोध गर्छु, झापाका सहकारी पत्रकारिता क्षेत्रमा काम गर्ने पत्रकारज्यूहरूलाई यसको वातावरण, यो माहौल बनाइदिनुपर्छ। यो आज राष्ट्रिय रूपमा मात्रै यसको पहिचान होइन, यो अन्तर्राष्ट्रिय रूपमा पहिचान राखेको एउटा अभियान हो सहकारी। हामीले हेर्छौँ कहिलेकाहीँ जेसिस जस्ता संस्थाहरू, रेड क्रस जस्ता संस्थाहरू, मानव अधिकार जस्ता संस्थाहरू अन्तर्राष्ट्रियकरणमा चलेका छन्, त सहकारी अभियान पनि अन्तर्राष्ट्रियकरणमा चलेको छ भन्ने कुरालाई हेक्का राख्नुपर्छ भन्ने मेरो बुझाइ हो।